विशेष महाधिवेशनको मापकर्ता, हस्ताक्षरकर्ता अथवा त्यहाँ सहभागीकर्ता भन्ने खालको केही कुराहरू यहाँ आएको भन्ने सुन्यौँ, हामीले सुन्यौँ। यसैले के छ भन्दा ती हस्ताक्षरकर्ता मध्ये सहभागी मध्ये 885 जनाले त्यसबाट अलग रहेको, फिर्ता लिएको, आफ्नो हस्ताक्षर सहित केन्द्रीय कार्यालयमा कार्यवाहक सभापतिलाई सम्बोधन गरेर पठाएका ती सबै हस्ताक्षरकर्ताहरूका हस्ताक्षर सहितका 885 जनाको केन्द्रीय कार्यालय मुख्य सचिवले केन्द्रीय कार्यालयमा त्यो भेलाभन्दा पहिलोको पनि छ, त्यहाँ भेलाभन्दा पछिको पनि छ, दुवै छ। त्यसले 885 जनाले त्यो चाहिँ फिर्ता गरेको हामीसँग आएको जुन कुरा छ कार्यवाहक सभापतिलाई सम्बोधन गरेर त्यो हामीले आधिकारिक रूपमा मुख्य सचिवको हस्ताक्षर सहितको जुन हाम्रो त्यो कभरिङ लेटरसहित त्यो चाहिँ हामी बुझाउन चाहन्छौँ। अन्तिममा त्यो बुझाएर अनि हामी केही कुरा त्यताबाट भए सुन्छौँ, केही भन्नुपर्ने भन्छौँ।
40% महाधिवेशन प्रतिनिधिहरूले बोलाउने अधिकार छ, तर विशेष अधिवेशन कार्यसूची, कार्यतालिका, तपाईको कार्यविधि सबै केन्द्रीय समितिले बनाउनु पर्छ भन्ने कुरा स्पष्ट रूपले विधानले टिटेको छ। दोस्रो कुरा, यहाँहरूले हेर्नु नै हुनेछ, नेपाली कांग्रेसको सिङ्गो केन्द्रीय सदस्यहरू यहीँ हुनुहुन्छ। केही चोटिएर जानुभएको होला, तर सिङ्गो केन्द्रीय सदस्य हाम्रो सामुन्ने, तपाईँहरूको सामुन्ने यहाँ हुनुहुन्छ। तेस्रो कुरा, कसैले कुनै पदाधिकारी या कसैले पनि विशेष अधिवेशन बोलाउने अधिकार छ कि छैन? नेपाली कांग्रेसको विधानले त्यो अधिकार दिएको छैन। म खालि एउटै प्रश्न गर्न चाहन्छु यहाँहरूलाई। आज टुँडिखेलमा गइकन कुनै निर्वाचन आयुक्तले 6 गते निर्वाचन सम्पन्न हुन माने नोमिनेसन हुँदैन भनेर भन्यो भने त्यो निर्वाचन आयोगलाई मान्य हुन्छ कि हुँदैन? यो अत्यन्त गम्भीर विषय छ। यो कुरा हामीहरूले सोच्नुपर्ने हुन्छ। व्यक्ति होइन, हामीहरूले संस्था खोजेको, तपाईँहरूले पनि संस्था खोजेको, त्यो संस्थालाई हामीहरूले हेरेर अगाडि जानुपर्ने हुन्छ।
निर्वाचन आयोगको आफ्नो परम्परा छ, विधि पद्धति छ, संविधान छ, ऐन छ, कानुन छ, नियम छ र यसको परिधिभित्र रहेर निर्वाचन आयोगले अध्ययन विश्लेषण गर्ने हो। निर्वाचन आयोगले विधि र पद्धतिभन्दा बाहिर गएर निर्णय गर्दैन। हाम्रो संस्थागत परम्परा पनि छ र यहाँहरू जस्तो सम्मानित व्यक्तित्वहरूसँग दिनभरि बसेर छलफल गर्न मन त थियो, तर हाम्रो अब अर्को कार्यक्रम यहीँ सुरु हुने बेला भइसक्यो। सबै राजनीतिक दलहरूलाई हामीले आमन्त्रण गरेका छौँ, धेरै अगाडि आमन्त्रण गरिसकेका हो। त्यो कार्यक्रम रद्द हुन पनि सक्दैन। त्यसो भए हुनाले यहाँहरूप्रति म आभार व्यक्त गर्दै केही प्रमाणहरू ल्याउनु भएको छ भन्ने भनाइ आएको छ, त्यो चाहिँ के कसो हो दिन म आग्रह गर्छु। र आजको यहाँहरूको जुन उपस्थिति रह्यो, यो उपस्थितिले प्रजातन्त्रको एउटा पिलर चाहिँ दरै छ र निर्वाचन आयोगले निर्वाचन सम्पन्न गर्ने प्रयोजनले जे जस्ता कार्यक्रमहरू, कार्यतालिकाहरू प्रकाशित भएको छ, ती कार्यक्रमहरूमा मजासँग यहाँहरू सरिक भएर निर्वाचन सम्पन्न गर्नुहुन्छ भन्ने आयोगले विश्वास गर्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।